गुड मर्निङ दर्शक, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा होइन। सधैँ चाहिँ आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु, नयाँ भ्लग नयाँ भिडियो। म चाहिँ यहाँ मर्निङ वाक आएको छु बिहानै। अनि आज पनि मर्निङ वाकको चाहिँ भिडियो हाल्नु पऱ्यो भनेर तपाईँहरूलाई म बिहानदेखि सुरुवात गर्दैछु। अनि साथीहरू, पानी चाहिँ पर्ला जस्तो भएको थियो अहिले बिहान चाहिँ, अनि पानी पर्ला जस्तो भएर चाहिँ हिजो चाहिँ खासै पानी परेको थियो नि, हिजो चाहिँ पानी नपरेर हिजो चाहिँ घरमा तल मान्छे नभएर निस्किनु पाएन। आज चाहिँ पानी पर्ला जस्तो भएको थियो, 4 बजी चाहिँ 3-4 बजीतिर, 3-4 बजी 4 बजी उठेर मुख सुख धोएर यताउति ब्रसहरू गरेर यताउति गर्दाखेरि 4:30 4:45 निक्लिँदा पानी पर्ला जस्तो हुन्छ अलिअलि। अनि पानी चाहिँ खासै परेको थिएन। अहिले चाहिँ ग्राङ ग्रुङ ग्राङ ग्रुङ गर्दै पानी चाहिँ पर्ला जस्तो भइरहेको छ। मौसम चाहिँ चिसो छ। अनि त्यही हो, अहिले बिहान भयो भर्खर। म चाहिँ मर्निङ वाकको लागि निक्लिसकेको छु। मान्छे कोही पनि छैन खासै, रोडहरू पुरै खाली छ, लुम्चोङ पुरै रोडहरू खाली छ। त्यही हो। अब मैले त भ्लग गर्नुलाई त स्ट्यान्ड पनि त्यसमा हालेँ, स्ट्यान्ड त्यसमा भित्रबाट गर्न मिल्छ। अब मान्छे त ठ्याक्कै भ्लग गरेँ सर सबै जाँदा भित्रै राखेर गरेको नि मिल्छ कि अटोमा। अटो पार्क भनेर चाहिँ टक्क लगाएर अटो विशेष अटो पार्क थियो। अटो पार्क भन्दा चाहिँ पार्किङको प्ले गर्ने ठाउँको अटो भनेर चाहिँ अर्को अटो रहेछ, त्यही मेसिन अटो मेसिन। ला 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 देख्न सक्नुहुन्छ हाम्रो गाउँको बिच कस्तो लाग्छ होइन, हेरेर प्रतिक्रिया दिनु होला। यो चाहिँ खोला हो, तलतिर नुहाइ धुवाइ गर्न स्विमिङ गर्नलाई चाहिँ यो सही ठाउँ। मेरो त यसको भ्लगको लङ भिडियोको त सब्सक्राइब केही पनि बढेको छैन, लाइक साइक केही पनि खासै बढ्दै बढेको छैन। 35को 45को 45 बल्ल तल 45 पुरा थिएँ, मरिगयो बढ्दैछ। अर्कोको चाहिँ सर्ट सर्ट अलिअलि बढ्छ, सर्ट भिडियोको चाहिँ यसको लङ भिडियो चाहिँ बढ्दै नबढ्ने चाहिँ के हो, यस्तो हेर्नुपर्छ यार, सेटिङहरू मिलाउनुपर्छ। उनीहरू सबै दुख्यो यार। हातहरू राख्नुहुन्छ नि, 1 2 3 4 5 हेलो एभ्रिवान, म चाहिँ अहिले यहाँ एक्सर्साइज गर्ने ठाउँमा आइसकेको छु। यहाँ चाहिँ हल्का एक्सर्साइज गरेर बस्नुपर्ने अवस्था होइन, ज्यान पनि ठ्याक्क फुर्तिलो हुन्छ। अब अलिकति थका लाग्यो, अलिकति थका मारेर जस्तो गर्नु पऱ्यो। लास्ट दुख्यो। ओम नमः शिवाय। होइन साथीहरू, अलिकति थका मार्नुपर्ने अवस्था, ज्यानलाई हल्का गरेपछि शान्ति हुन्छ नि ज्यानलाई।
निन्द्रा पनि लाग्दैन। सिद्धेर आइसक्यो अहिले तलतिर, घर जानु पऱ्यो। घर गएर चाहिँ अब अटो सटो स्टार्ट गरेर सहर जानुपर्ने छ, तेल हाल्नुपर्ने। अनि मान्छे चाहिँ पुरा सर्टेज खडेरी लगाएर चलाउनु हतार गर्ने मान्छे नभएर होइन। त्यो बिहान हो, एक बिहान हो मान्छे पाउनु, एक बिहान पनि चलान हुन्छ, कामै छ। गोर्खा पुग्दा एकछिन बस्नै पर्छ क्या, बिहान गएर चट्टै निक्ल्यो भने ढिलो आउने मान्छे हुन्छ होइन, त्यो 50 त्यहाँ पनि भइहाल्छ। त्यो दृश्य हामी चाहिँ सिधै जान्छ, सिधै माथितिर जान्छ, तेल हाल्नु। यता मान्छे सिधै छरे हान्ताम, छरे हान्ताम भन्छ, छरे जान्छ सिधै। बाँस झाउँ है, मैले बाँस ठिक्क पारेर काट्नु न। त्यसो भए भन्ने जस्तो सोचे जस्तो कहाँ हुन्छ र? सोच्ने एक, गर्ने एक, भन्ने एक भने जस्तो। हेलो एभ्रिवान, म चाहिँ मन्दिरमा आइसकेको छु फाइनली। अब फाइनली खानु भन्ने कुरो चाहिँ काम नगर्नु होला। आज धुप पनि बाला छैन, त्यही धुप लगाएर चढाउनु पूजा गर्दैछु मैले, धुपै सल्काउनु पाएन नि त। हेलो, म चाहिँ मन्दिरमा आइसकेँ, पूजाहरू केही पनि छैन। आज के बार हो खासै पूजा चाहिँ गरेको शुक्रबार, शुक्रबार हो खासै पूजा चाहिँ गरेको छैन। पूजा पाण्डवमा भेटिएको सबले भन्छ बौला रे। आज धुपै भएर मात्रै उता माथि धुप लिएर फर्काउनु पर्ने अवस्था। यो चाहिँ मन्दिरको ओरिजिनल धुप हो। ट्यापे गीत गाउँछ अरे पनि सिद्धिसकेको अवस्था। अब म छरे जान्छु, तेल हाल्न गइरहँडेको छ एउटा। भुवाइ भुवाइ गर्नु चाहिँ हुने रे। सबै त्यहाँनिर मान्छेले अर्कालाई सबैलाई अर्थ बस्दिने आफू गर्नु नसर्ने।
अरे जाने हो को? हजुर साथी आउँदैछ, एकछिन बस्नु ल, पानी जाउँदै ल। मैले भन्छ तेरो पक्का पानी